आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ अवस्थित रहेको जनाउँदै देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको बताएको हो। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभाग र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। मधेस र लुम्बिनी प्रदेश लगायत केही ठाउँमा हुरी चल्ने सम्भावना समेत रहेको बताइएको छ। यसैगरी आज राति कोशी र मधेस प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भागमा केही ठाउँमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाले वर्षाका कारण पहिरो तथा गेग्रान बहावको जोखिम समेत रहेकाले ठूला तथा साना नदी र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले यातायातका क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्कता अपनाउन अपिल समेत गरेको छ। महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ सरेकाले आज यी ठाउँमा पानी पर्ने सम्भावना रहेको बताइएको छ, जसको प्रभावका कारण कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। आज बिहान कोशी, बागमती प्रदेशका थोरै स्थान तथा मधेस र गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो भने देशभर साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। मधेस प्रदेशको थोरै र लुम्बिनी प्रदेशको तराईको केही स्थानहरूमा हावाहुरी पनि सम्भावना छ। आज राति देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। उसो त यस वर्ष भदौ महिनामा साउनको भन्दा धेरै पानी परेको महाशाखाले जनाएको छ। साउन र असारको महिनाभन्दा भदौको महिनामा धेरै वर्षा भएको बताइएको छ। यस वर्ष पछिल्लो समय मनसुन सक्रिय हुँदा असोजसम्म पानी पर्ने सम्भावना कायमै रहेको बताइएको छ, जसका कारण यस वर्ष दशैंसम्म पानी पर्ने सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले यस वर्ष दशैंसम्म पानी पर्ने सम्भावना रहेको छ र दशैं हिली हुने सम्भावना रहेको जनाइएको छ। पर्याप्त रूपमा पानी पर्न नसकिरहेको समयमा पछिल्लो समयमा भने दिनदिनै पानी परिरहेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। जलवायुयुक्त परिवर्तनका कारण पनि नेपालमा पछिल्लो वर्षहरूमा साउन भदौमा भन्दा असोजमा पनि पानी पर्ने सम्भावना देखिएको छ। गत वर्षहरूको ट्रेन्ड हेर्दा यस वर्ष पनि प्रायःजसो ढिलो पानी परेको बताइएको छ। गत वर्षहरूमा पनि असोज र कार्तिकमा पानी परेको थियो। यस वर्ष पनि पानी ढिलो नै पर्ने सम्भावना रहेको बताइएको छ। मनसुन अवधि असोजसम्म रहे पनि यस वर्ष पनि ढिलोसम्म पानी पर्ने सम्भावना रहेको बताइएको छ। विभिन्न क्षेत्रमा मनसुनको परिवर्तनका सँगै देशका विभिन्न ठाउँमा पानी पर्ने परिवर्तन समेत भएको महाशाखाले बताएको छ। उसो त महाशाखाले यस वर्ष दशैंसम्मै पानी पर्ने सम्भावना कायमै रहेको भए पनि अहिले नै यकिन भन्न सक्ने अवस्था भने नरहेको बताएको छ। किनकि मनसुन पूर्वानुमान महाशाखाले एक महिनासम्मको मनसुन विश्लेषण गर्ने भनिए पनि त्यसको आधिकारिक लेखाजोखा भने त्यसपछि मात्रै जानकारी आउने महाशाखाले बताएको छ। आज देशका विभिन्न ठाउँमा पानी पर्ने भएकाले आवश्यक सतर्कता समेत अपनाउन अपिल गरिएको छ। लुम्बिनी प्रदेशका केही क्षेत्रमा हावाहुरीको पनि सम्भावना रहेको बताइएको छ। वर्षाका कारण ठूला तथा साना नदी र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले यातायातका क्षेत्रहरू समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता साथ मात्रै यात्रा गर्न महाशाखाले अपिल गरेको छ। कुनै ठाउँमा यात्रा गर्दा बाटो र सडकको जानकारी त्यसैगरी मौसमको जानकारी लिएर मात्र यात्रामा निस्किन महाशाखाले अपिल समेत गरेको छ। उसो त तीन प्रदेशमा आज वर्षा र तराईमा हावाहुरीको सम्भावना रहेकाले यी क्षेत्रमा यात्रा गर्दा आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल समेत गर्दै आएको छ।